यो तिनु भाइ, तिनु।
तिनु हो।
हजुर,
ए यो वनमा पाउँछ है?
वनमा थुप्रै पाउँछ, जङ्गलै छ यसको त।
सस्तै पाउँछ?
तिनु वन
ए यो खान मिल्छ त अनि?
मिल्छ। यसलाई यसरी खाने, यसरी मिचेर यसरी हेर्नुहोस्।
ए हजुर।
ए
ए मजाले खान मिल्दो रहेछ है।
हजुर,
अनि यसले असर गर्दैन यो? जताततै हुँदो रहेछ नि यो तिनु।
यो भित्रको दाना निन्न भएन, पेट दुखाउला।
भित्र दाना हुँदो रहेछ नि, त्यो गेरा चाहिँ फाल्ने।
हजुर, यो हुन्छ। गेरा चाहिँ फाल्नुपर्छ।
ए भित्र चाहिँ कति गेरा हुन्छ?
चारवटा, सानामा तिनवटा।
अनि यो त म त गेरा फाल्ने भनेको मुखमा चाहिँ गेरा त्यो बेग्ताएर फाल्नु, गेरै चिप्लेर भित्र छिर्ला जस्तो भयो त मलाई त।
त्यो नजानेर, खाना नजानेर हो।
अनि गेरै कहिलेकाहीँ त्यो चिप्लेर भित्रै गयो भने नि त त्यो घाँटीमा अड्क्यो भने गएको छैन।
त्यसरी त हाम्रो अहिलेसम्म गएको छैन। हजुर,
अनि बच्चाहरूले खान त एउटा गेरै चिप्लेर भित्र चाहिँ त्यो
बच्चालाई त सम्झाउनु पऱ्यो यसरी खाऊ भनेर तरिकाले।
समस्या चाहिँ उनीहरूले चाहिँ त्यो मुखमा हाल्यो बेग्ताउन खोज्दाखेरि, अनि गेरै चिप्लेर भित्र निल्दियो भने खतम भयो त।
हो, गदम भयो, पेट दुखाउला, अरू त त्यो गर्दैन। त्यो गेरा निहाल्न चुस्या पनि हुन्छ, हात पात धोएर।
हजुर, चारवटा गेरा हुन्छ है यसको।
चारवटा गेरा, चारवटा, सानामा तिनवटा भइहाल्यो।
ए चारवटा गेरै भित्र चिप्लेर गयो भने त खतम छ।
चारवटा।
ए हुन्छ दाइ।